शवका अभिभावक जो घर-जग्गा बेचेर पनि बेवारिसे लासको सद्गति गरिरहेका विनयजङ बस्नेतको जीवन कहानी। समाजसेवामा विनयजङ बस्नेतको छुट्टै नाम छ। विगत 5 वर्षदेखि उनले समाजसेवाको काम गर्दै आएका छन्। कुनै बेला कुलतमा फसेर एक्लो भएका बस्नेतले पछिल्लो समय सबैको मन जित्ने काम गर्दै आइरहेका छन्। कुलतमा लागेर आफ्नो घर परिवार, आफन्त, शुभचिन्तक सबै गुमाएका बस्नेत अहिले बेवारिसेहरूको अभिभावक बन्दै आएका छन्। उनले आजसम्म 103 वटा बेवारिसे शवको सद्गति गरिसकेका छन्। शिक्षण अस्पताल, भक्तपुर अस्पताल, पाटन अस्पताल लगायतका विभिन्न ठाउँबाट बेवारिसे शव जम्मा गरी पशुपति आर्यघाटमा हिन्दू संस्कृति अनुसार सद्गति गर्दै आइरहेका छन् समाजसेवी विनयजङ बस्नेतले। शव देख्दा उनलाई डर घिन केही लाग्दैन। कैयौँ रात शवसँग एक्लै बिताएका छन्। विगत 5 वर्षदेखि यो काम निरन्तर गरिरहेका छन्। आफ्नो घर जग्गा बेचेर समेत बेवारिसे शवको सद्गति गर्नु उनको अभिष्ट हो। मास्टर डिग्रीसम्म पढेका बस्नेत कुनै अफिसर भई सुटमा सजिएर हिँड्नुपर्ने हो, तर उनी रात दिन मरेर कुहिएर गनाएका शव बटुल्न व्यस्त हुन्छन्। विभिन्न ठाउँबाट बेवारिसे शव बटुलेर सद्गति गरिरहेका हुन्छन्। उनको दैनिकी यसैमा बितिरहेको छ। बेवारिसे शव बटुल्ने अनि सद्गति गर्ने। प्रत्येक शव सद्गति गर्दा 8 देखि 12 हजारसम्म लाग्ने उनी बताउँछन्। तर पनि उनी यो काम निरन्तर गरिरहेका छन्। आखिर आर्थिक लाभ नहुने, उल्टै आफ्नै खर्च हुने तथा अरूले घिन मान्ने यस्तो काम किन गर्छन् त उनी? किनकि यही कामले उनलाई खुसी दिएको छ, सन्तुष्टि दिएको छ। बस्नेत भन्छन्, अस्पतालका बेवारिसे शवहरू कुहिएर गनाइरहेका हुन्छन्। लासको हात तान्यो हातै आउँछ, खुट्टा तान्यो खुट्टै आउँछ, टाउको तान्यो टाउको गिलिक्क भाँसिन्छ। तर पनि मलाई घिन भन्ने केही लाग्दैन, लासको माया लागेर आउँछ। सुरुमा एक्लै थालेको यो काम अहिले प्रहरी र अस्पतालको पनि सहयोग छ। उनको सहयोगमा विभिन्न ठाउँबाट जम्मा गरी यस्ता लासको सद्गति गर्दै आएका छन्। अहिले 3 प्रकारका बेवारिसे शवको अभिभावक बन्दै आएको उनी बताउँछन्। यसैमा उनी खुसी छन्। उनी भन्छन्, यही काममा मन बस्यो, यसैमा खुसी लाग्छ, मनमा शान्ति हुन्छ। आगामी दिनमा पनि उनको जीवनको कर्म यही हुनेछ। मलाई शवको माया लाग्छ। विभिन्न अस्पतालमा बेवारिसे शवको थुप्रो देख्दा कति बेला पशुपतिमा लगेर अन्तिम संस्कार गर्न पाउला भन्ने आतुरी भइरहन्छ। उनी भन्छन्, जब शवलाई पशुपतिमा लगेर अन्तिम संस्कार गर्छु तब मात्र मेरो मनमा आनन्द आउँछ, खुसी लाग्छ। बल्ल उनको आत्माले पनि शान्ति पायो भन्ने लागेर आउँछ। अन्तिममा भन्छन्, सद्गति गरेपछि यो दिवंगत आत्मा पनि स्वर्गमा भए पनि नर्कमा भए पनि मेरै बुवा आमाको साथी भयो भन्ने लाग्छ, अनि फेरि आनन्द आउँछ। जागिरे पिताको लास बेवारिसे लासको थुप्रोमा भेटे लगतै उनको दिमाग हल्लियो। आखिर जीवन भन्ने के रहेछ? जो कोही मान्छे चाहे जतिसुकै सम्पन्न भए पनि एक दिन बित्ने नै रहेछ। थाहा छैन को मान्छे कतिखेर बित्छ र कसरी बित्छ। उनलाई आफ्नै बुवाको मृत्युको घटनाले यस कर्ममा लाग्ने प्रेरणा दियो। अन्य बेवारिसे शवको पनि आफ्नो बुवाको जस्तै हालत नहोस् भनेर यो काम अगालेको उनी बताउँदै आएका छन्।
बेवारिसे शवको अन्त्येष्टि गरिरहँदा आफ्ना स्वर्गीय आमा बुवालाई सम्झने गरेको उनी बताउँछन्। यस कामले उनको आमा बुवाको आत्माले शान्ति पाउनेमा उनी विश्वास गर्छन्। उनी आफ्नो बुवालाई सम्झिँदै भन्छन्, मेरो बुवाको शवलाई पनि नभेटाएको भए कतै फोहोरको गाडी आउँथ्यो होला अनि कतै लगेर फोहोरको डङ्गुरमा फालिन्थ्यो होला।
यता सानो खाडल खनेर धेरै शवहरूसँगै गाडिन्थ्यो होला। कहाँ के हुन्थ्यो अत्तो पत्तो हुँदैन थियो। धन्न हामीले चाहिँ बुवाको शव बेलैमा भेटायौँ। बुवाको अन्तिम संस्कार गर्न पाएकोमा उनी धेरै खुसी भएको बताउँछन्। यसै कारण निस्वार्थ भावनाले सामाजिक सत्कर्ममा होमिएका व्यक्ति हुन् उनी। 15 वर्षकै उमेरमा आमा गुमाउनु, बुवाको बेवारिसे ढङ्गबाट मृत्यु हुनु र जीवन सङ्गिनीले छोडेर जानु, त्यस यता उनी नितान्त एक्लो र रित्तो छन्। समयले उनलाई एक्लो बनाए पनि मन कहिले एक्लो भएन।
उनी भन्छन्, जीवनमा सबै थोक खानु तर हरेस नखानु हो। हरेस खाएनन् उनले, त्यसैले त होमिए बेवारिसे शवहरूको अभिभावक हुन। संस्थागत रूपमै उनले यसरी लास व्यवस्थापनको काम गरेको एक वर्ष भएको छ। अहिले उनी बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष छन्। संस्था स्थापना गर्नुको प्रमुख उद्देश्य भनेको कोही पनि मान्छे बेवारिसे भएर बित्नु नपरोस्, बाँच्नु नपरोस् भन्ने हो।
सुरुमा यो पेसामा लाग्दा उनलाई गाह्रो भएको थियो। 44वटा लासको सद्गति गर्दा पनि कसैको सहयोग पाइएको थिएन। कुलतमा फसेकालाई कसले पो साथ दिन्थे र? उनले आफ्नो भागमा रहेको पैतृक सम्पत्ति फाइनेन्समा धितो राखेर ऋण लिएर बेवारिसे शवको सद्गति गरिरहेका छन्। एकै पटक 13वटासम्म शवको सद्गति गरेको अनुभव छ बस्नेतको। बेवारिसे शवको सद्गति गर्नकै लागि दुई पटक सहकारीमा आफ्नो जग्गा धितो राखी 5 लाख ऋण लिएर सद्गति गरेको उनी बताउँछन्। कतिसम्म भने वीर अस्पतालमा रहेको एक बेवारिसेको उपचारका लागि संस्थाका सक्रिय सदस्य पवित्रा लामाले आफूले लगाएको सुनको सिक्री समेत धरौटीमा राखेर उपचार गरेको वीर अस्पतालका कर्मचारीहरूले नै बिर्सिएका छैनन्।
अहिले त उनलाई सहयोग गर्नेहरू धेरै छन्। देश विदेशबाट उनलाई सहयोग गर्छु भनेर सहयोगको हात फैलाउनेहरू धेरै छन्। तर पनि उनले जो पायो त्यहीसँग सहयोग लिँदैनन्। जसले उनको मन जितेको छ उसैबाट मात्रै सहयोग लिने गरेको उनी बताउँछन्। अस्पतालमा भर्ना गराएर उपचार गराउँदा गराउँदै मृत्यु हुनेहरूको अन्तिम संस्कार गर्ने पैसा नभएकाहरूलाई सहयोग गर्ने पनि गर्दै आएका छन्। उनी भन्छन्, कतिको त उपचार गराउँदा गराउँदै पैसा सकिएका हुन्छन्। उनीहरूसँग अस्पतालमा तिर्ने पैसा नै नहुन त बेग्लै कुरा, अन्तिम संस्कार गर्ने पैसा पनि हुँदैन। उनीहरूलाई पनि सहयोग गर्दै आएको छु। ललितपुरमा जन्मेका बस्नेतको बाल्यकाल राम्रैसँग बितेको थियो। एउटा असल विद्यार्थी रहेका बस्नेतको मास्टरसम्म पढेका छन्। उनी 15 वर्षको उमेरमा हुँदा नै उनको आमाको मृत्यु भएको थियो। आमाको मृत्युपछि घरको सम्पूर्ण जिम्मेवारी सबै आफैले सम्हालेका थिए। उनको जिम्मेवारी धेरै थियो। घरमा खाना बनाउने, भाइ बहिनीहरूलाई स्कुल पठाउने। आमाको मृत्यु हुँदा कान्छी बहिनी जम्मा 3 वर्षकी थिइन्। सबै भाइ बहिनीहरूलाई स्कुल र बुवालाई अफिस पठाउने काम मेरै थियो। उनले आफ्नो विगत सम्झिँदै भने, कान्छी बहिनीलाई छिमेकीको जिम्मा लगाएर कलेज पढ्न जान्थे। कलेजबाट घर फर्कँदा बहिनी कहिलेकाहीँ हिलोसँग खेलिरहेकी हुन्थी त कहिले मकैबारीमा हुन्थी। कलेजबाट आउनसाथ छिमेकीलाई बहिनी सोध्थे, खै अहिलेसम्म त यही थिई, अहिले कता गएछे भन्ने गरेको उनले बताए।
उनको रमाइलो परिवार थियो। उनले अन्तर्जातीय विवाह गरेका थिए। विवाह हुँदा त उनीहरू दुवैजना खुसी थिए, किनकि उनीहरूले प्रेम विवाह गरेका थिए। तर उनको त्यो खुसी धेरै दिन टिक्न पाएन। विवाहपछि उनी कुलतमा फस्दै गए। उनलाई र उनकी श्रीमतीलाई घर परिवारले राम्रो नजरले हेर्न छोड्यो। घर परिवारले मात्रै होइन, ससुरालीबाट पनि उनलाई नराम्रो नजरले हेर्ने गरेको उनी बताउँछन्। त्यसपछि उनलाई एक्लो फिल हुँदै गयो। त्यसैले मादक पदार्थ पनि धेरै पिउन थाले। यसै कारण उनलाई श्रीमतीले पनि छाडिन्। त्यसपछि त उनले झनै धेरै पिउन थाले।
त्यस समयमा उनको कुनै घर थिएन। रक्सीले बेखाम भएर सडकमा नै सुत्ने गरेको अहिले सम्झन्छन्। श्रीमतीले छोडेर गए पनि माया भने मरेको छैन। आफूसँगै हुँदा श्रीमतीले दिएको साथ सहयोग त्यति बेला उनले बुझ्न सकेनन्। श्रीमतीको साथ र सहयोगको आवश्यकता अहिले महसुस गरेको खुलासा गर्न हिचकिचाउँदैनन् उनी। यो सामग्री हामीले न्युज 24 नेपालबाट लिएका हौँ। तपाईलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानल सङ्गालो मिडियालाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
तपाई सङ्गालो मिडियामा निरन्तर रूपमा नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनहरू हेर्न चाहनुहुन्छ भने रातो सब्सक्राइब बटनलाई थिच्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउन